प्रतिवेदन लेखनमा, उपसमितिको प्रतिवेदन लेखन र समितिको प्रतिवेदन लेखनमा प्रत्यक्ष रूपमा हाम्रो संलग्नता छैन। किन छैन भने उपसमितिको प्रतिवेदन लेखनको क्रममा जब सुरु भयो, सुरु भइसकेपछि सचिवज्यू र म हामी यहाँबाट फर्किँदै गर्दा सचिवज्यूले मलाई सोध्नु भएको थियो कि प्रतिवेदन कसले लेख्छ। त्यसपछि हजुर सचिवालयले लेख्छ या कसैले लेख्छ म सोध्छु भोलि भनेपछि मैले समितिको सचिवालयमा प्रतिवेदन कसले लेख्छ भनेर सोधेकी थिएँ। त्यो बेलामा समितिको सचिवालयले प्रतिवेदन तयारी गर्दै गरेको भनेर आइसकेपछि समितिको प्रतिवेदन चाहिँ उहाँहरूले लेख्ने रहेछ, हाम्रो काम भनेको डिफेन्स गर्ने रहेछ सरकारको तर्फबाट भनेर म त्यो काममा हामी इन्भल्भ भएको हो। त्यसपछि उपसमितिको प्रतिवेदन उपसमितिमा दफावार छलफल भयो। उपसमितिमा दफावार छलफल हुँदाखेरि मान्य उपस्थित हुनुभएका 11 जना सदस्यहरूमध्ये कति हुनुहुन्थ्यो कति हुनुहुन्थेन, विभिन्न दफामा हामी बिहानदेखि बेलुकासम्म बसेर सहमति कायम गर्दै संशोधन गर्दै हटाउँदै गएका हौँ। त्यो सन्दर्भमा संशोधन गर्ने क्रममा हामीले जुन उपसमितिको प्रतिवेदन तयार भयो सचिवालयबाट, त्यो प्रतिवेदन पढ्दाखेरि जुन जुन हामीले त लेखिरहेछौँ, त्यो लेख्दाखेरि जुन जुन विषय झिक्ने भनिएको हो, यहाँबाट सहमति भएको हो, त्यो त्यो विषय झिक्ने गरी र जुन जुन विषय थप हुने भनिएको हो उपसमितिबाट, त्यो त्यो विषय थप हुने गरी सचिवालयले तयार गरेको प्रतिवेदन यहाँ पेश भएको होला जस्तो लाग्छ। त्यो प्रतिवेदन तयार गर्दा पनि समितिको सचिवालयले प्रतिवेदन तयार गरिसकेपछि हामीले एक लेभलमा पढेको हो, तर फाइनलाइज हामीले गरेको होइन। उपसमितिको प्रतिवेदनको सन्दर्भ मैले यति नै जाहेर गरेँ। अब म समितिको प्रतिवेदनको सन्दर्भमा आउँछु। समितिको प्रतिवेदन पेश भइसकेपछि जुन पेश भयो, पेश भइसकेपछि एउटा छलफल राखिएको थियो। त्यो छलफल राखिसकेपछि 28 गतेको छाप लागेर मस्यौदा समितिको प्रतिवेदन भनेर हामीलाई पनि बाँडिएको थियो। त्यो बाँडेको सन्दर्भमा मलाई लाग्छ त्यो मिटिङ 28 गते नबसेर 2 गते बसेको हो कि जस्तो लाग्छ। म कन्फ्युज भएको पनि हुन सक्छु। मैले डायरीमा मिति त लेखेको छु, मैले त्यो मिति हेरेको छैन अहिले, त्यो आधारमा म ठ्याक्कै डेट भन्न नसकौँला, तर 11 बजेतिर हामी त्यो छलफलमा बसेको थियौँ। त्यो छलफलमा बसेको दिन हाम्रो अर्को विधेयकको बारेमा सैद्धान्तिक छलफल पनि थियो। त्यसपछि त्यो प्रतिवेदन आइसकेपछि कुलिङ पिरियडको विषयमा व्यापक छलफल भएको हो, 1 वर्ष कि 2 वर्ष, तर यो विषय राजनैतिक भएको र अन्तिममा टुङ्गिने भन्ने सम्मका छलफलहरू भएका हुन्। त्यो छलफल हुँदै गर्दा प्रतिवेदन तयारी त पहिले नै समितिको सचिवालयले एक लेभलको ड्राफ्ट प्रतिवेदन बाँडिसकेको सन्दर्भमा सामान्य प्रशासन मन्त्रालयले या कानुन मन्त्रालयले त्यो प्रतिवेदन तयार गर्यो कि गरेन भन्ने क्वेसन त्यहाँ पनि उठ्छ। किनभने हामीलाई त प्रतिवेदन बाँडिएको प्रतिवेदनमा हामीले छलफल गरेको हो समितिमा पनि, तर समितिमा दफावार छलफल चाहिँ नभएको हो। उपसमितिबाट आएको प्रतिवेदनमाथि छलफल हुँदै गर्दा मान्य सभापतिज्यू, छलफल हुँदै गर्दा उपसमितिको प्रतिवेदनले जे विषय भन्यो त्यो विषयमा कन्ट्राडिक्ट देखियो भनेर त्यो जुन 82 को 4 थप गर्ने भनेको ठाउँमा तर नेपाल सरकारले गर्ने कूटनीतिक नियुक्ति वा नेपालको संविधान बमोजिम न्याय परिषदको सिफारिसमा न्यायाधीश पदमा हुने नियुक्ति पाउन यस उपदफाको व्यवस्थाले बाधा परेको मानिने छैन भन्ने विषय संविधानको मौलिक हकसँग पनि बाजिने भएको भएर सम्बन्धित कानुनले नै हेर्छ, यो चाहिँ नराखौँ भनिसकेपछि यो तर खण्ड हटाउने भनेर सहमति भइसकेपछि यो जुन 82 को उपदफा 4 त्यो थप गर्ने भनिसकेपछि क्रम सङ्ख्या मिलाउँदा हुन आउने उपदफा 5 को सन्दर्भमा मेरो नलेजमा आएसम्म छलफल भएकै छैन। अब छलफल नभएकै सन्दर्भमा त्यो विषय जुन समितिमा उपसमितिमा छलफल भएन, त्यो हटाउने भनेर छलफल भएन, समितिमा त्यो विषय हटाउने भनेर छलफल भएन, हामीलाई यो हटाउनुपर्छ भनेर निर्देशन भएन भने जुन संलग्नता भयो, मैले प्रतिवेदन हेर्ने क्रममा म जुन संलग्नता भएँ त्यो विषयमा मेरो चाहिँ मैले त निर्णय भएको विषय, थप्नुपर्ने विषय, घटाउनु पर्ने विषय भनेर आउँदै गर्दा मैले त मेरो डायरीलाई ट्याली गरेर प्रतिवेदन हेर्छु नि हजुर। त्यसरी डायरीलाई चाहिँ ट्याली गरेर प्रतिवेदन हेर्दै गर्दा 82 को 4 अहिले साबिकको 4 अहिले चाहिँ क्रम सङ्ख्या मिलाउँदा हुन आउने 5, 5 को क को विषय कहीँ पनि चलेकै छैन हजुर। एउटा चलेको भनेको नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने विषय हटाउने भन्ने सन्दर्भदेखि बाहेक अन्य चलेकै छैन। अब 5 को यो जुन सम्म बाहेक भन्ने शब्द भन्ने विषय छ, यो 2080 सालमा संसदमा पेश भएको मूल ओरिजिनल डकुमेन्टमा जस्तो थियो अहिलेसम्म जस्ताको तस्तै बाँकी रहेको बेहोरा पनि म अनुरोध गर्छु। हामीसँग मूल प्रतिवेदनको कपी पनि छ र त्यो कपी पक्कै पनि मान्य मन्त्रीज्यू, तत्कालीन मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मान्य मन्त्रीज्यूले सम्भवतः साइन गरेको र निर्णय गरेको ओरिजिनल फाइल हाम्रो मन्त्रालयमा हुनुपर्छ, कानुन शाखामा हुनुपर्छ जस्तो लाग्छ मलाई, त्यसबाट पनि आउँछ। अब यसमा अर्को थप विषय पनि म यहाँ निवेदन गर्न चाहन्छु।
यस सन्दर्भमा समितिबाट निर्णय भयो। निर्णय हुँदाखेरि मैले अनेस्टली भन्नुपर्छ 2 वर्षको कुलिङ पिरियडका सन्दर्भमा निर्णय भएको हो। तर त्यो निर्णय हुँदै गर्दा त्योसँग सम्बन्धित अन्य दफाहरूको प्रभाव असर के पर्छ र ती दफाहरू हटाउने कि नहटाउने भनेर हामी प्रतिवेदन हेर है भनेका मान्छेहरूलाई स्पष्ट निर्देशन आजसम्मको मितिमा प्राप्त भएको छैन। एउटा विषय थियो।
हटाएपछि तपाईँहरूलाई कहिलेकाहीँ यसको प्रभाव यो पर्छ, मिल्छ मिल्दैन भने अरू बेला त तपाईँहरू भन्नुहुन्थ्यो नि।
होइन हजुर, म यो विषयमा भन्छु। म के भन्छु भने यो उमेर हदको सन्दर्भमा एउटा विषय उठेको थियो। उमेर हद कार्यान्वयनका सन्दर्भमा यो समितिको सचिवालयबाट आएको निवेदन प्रतिवेदनका सन्दर्भमा मैले यो उमेर हद कार्यान्वयन गर्न पेन्सन पट्टा बनाउने निकायमा पनि बसेको भएर यो उमेर हद कार्यान्वयन गर्न सकिन्न, हामीलाई चाहिँ कानुन कार्यान्वयन योग्य ल्याइदिनुहोस् न, किनभने त्यो चलेको दफा थियो हजुर। चलेको उपदफा र चलेको दफा भएको भएर मैले विनम्र अनुरोध गरेको थिएँ, किनभने म पेन्सन पट्टा बनाउने निकायमा बसेको पनि कर्मचारी भएको भएर मलाई।
कुरा गर्ने भने।
अनि त्यसपछि म आउँदैछु हजुर। यस सन्दर्भमा हामीलाई आजसम्म निर्देशन चाहिँ भएको छैन हजुर। फोन पनि भोलि चेक होला, म्यासेज पनि भोलि चेक होला यो विषयमा चाहिँ स्पष्टसँग। र अर्को विषय म जाहेर गर्न चाहन्छु, हामीले जुन छलफल गऱ्यौँ समितिको सचिवालयले तयार गरेको प्रतिवेदन उप, त्यो प्रतिवेदन उप छलफल गर्दाखेरि हामी मान्य सदस्यहरू बाहेकको अवस्थामा छलफलमा बसेका पनि छैनौँ हजुर। समितिको सचिवालयले हामीलाई आऊ तिमीहरू छलफलमा बस्नुपर्छ पनि भनेन। केही समय अगाडि आधी घन्टा 45 मिनट अगाडि आएर केही सामान्य छलफलहरू भएका हुन्। तर त्यो सन्दर्भमा समितिको सचिवालयले हामीलाई कहिलेकाहीँ के भन्थ्यो भने यो दुईटा विकल्प सँगै राखेको हुन्थ्यो। यो विकल्पका सन्दर्भमा यो त राजनीतिक विषय हो, पछि निर्णय भएपछि लेखौँला, निर्देशन आएपछि लेखौँला भनेको हो हजुर। तर त्यो सन्दर्भ आउँदै गर्दा त्यो निकै पहिलेकै विषय थियो, ताकि यो जेठ महिनाको पहिलो हप्ताको विषय थियो। किन मैले पहिलो हप्ता भनिराखिरहेको छु भने दोस्रो हप्ताबाट म नेपालमा नभएको अवस्था थियो, त्यो कारणले भनेको छु। प्रतिवेदन फाइनलाइज गर्ने क्रममा सामान्य प्रशासन मन्त्रालयको तर्फबाट म संलग्न हुँदै गर्दा म दोस्रो हप्ता चाहिँ सरकारले नै पठाएको मोनिटरिङ मिसन कार्यक्रममा भएको भएर मैले यो विषय भनेको हो। त्यसपछि अर्को विषय के आयो भने हजुर, यो विषयको नचलेको दफाको सन्दर्भमा जब निर्णय नै भएको छैन, नचलेको दफाको सन्दर्भमा हामीले चलाउनुपर्छ र त्यो छलफलमा त्यो प्रतिवेदन हेर्दै जाँदा हामीले त्यो विषय नै उल्लेख गर्नुपर्छ, बोल्नुपर्छ भन्ने विषय हामीले सिकाइएको थिएन। किन सिकाइएको थिएन भने कर्मचारीले लिखित आदेश या निर्णय भएको बेहोरा नै हेर्नुपर्छ भन्ने मेरो सिकाइ थियो हजुर। आजसम्मको प्रोफेसनल मेरो करियरमा निर्णय भएको विषय हेर्नुपर्छ भनेपछि निर्णय भएको बेहोरा मैले उपदफा 4 हेरेको हो। तर उपदफा 4 हेर्दै जाँदा फाइनलाइज हुनुभन्दा अगाडिको डकुमेन्ट र पछाडिको डकुमेन्टको बारेमा म त्यति, किनभने अवकाश भएको सन्दर्भमा अवकाश हुँदाखेरिको अवस्थामा राजीनामा दिएको विषय प्रष्ट रूपमा चाहिँ समितिमा चाहिँ छलफल भएर आएको विषय चाहिँ थिएन, पछि आएको विषय थियो र त्यो हेर्ने क्रममा नै म बाहिर गएको भएर यो विषय मलाई ठुलो धेरै रूपमा जानकारी चाहिँ थिएन। जब म बाहिरबाट आइसकेपछि मैले त्यो बिचमा केही पटक समितिको सचिवालयको पदाधिकारीलाई, कर्मचारीहरूलाई मैले के भनेको थियो भने प्रतिवेदन कहाँ पुग्यो, कस्तो हालतमा छ हेर्न पाउन भन्दाखेरि दिनभरि फोन गर्दा पनि प्रतिवेदन प्राप्त नभएको अवस्था पनि छ। यहाँबाट समितिको सचिवालयबाट दिनभरि फोन गरेको छु मैले, मन्त्रीज्यूले फलो गर्नुहोस् भन्नुभएको छ, गर्दाखेरि सचिवज्यूले भन्नुभएको छ, गर्दाखेरि मैले दिनभरि फोन गर्दा सचिवालयबाट प्रतिवेदन नपाएको अवस्था पनि छ। त्यति मात्रै नभएर एकचोटि के संवाद पनि भएको छ भने समितिको सचिवालयले के मलाई उत्तर दिएको छ भने वेबसाइटमा आउँछ नि, साइन गरेपछि सभापतिले त्यसपछि हेर्नु होला भन्नेसम्मको पनि आछ। अब यस्तो अवस्थामा म कसरी प्रत्यक्ष या सङ्घीय मामिला मन्त्रालय कसरी प्रत्यक्ष लेखनमा संलग्न भयो त? यो एउटा कुरा भयो भने जब फाइनलाइज गर्ने टाइम थियो त्यो टाइममा त म नेपालमै थिइनँ हजुर। हाम्रो मन्त्रालयको तर्फबाट म संलग्न भएको हो र म नेपालमै थिइनँ भने हामीले कसरी फाइनलाइज गर्यौँ त भन्दै मेरो जति अनुभव हो मैले यहीँसम्म राखेँ। धन्यवाद।